हेलो साथीहरू, लोकसेवा सपोर्ट युट्युब च्यानलमा हजुरलाई फेरि पनि स्वागत छ। आज हामीले भेटेरिनरी लोकसेवामा सोध्न सक्ने सम्भावित 50 वटा महत्त्वपूर्ण प्रश्नको मोडल सेट लिएर आएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा पहिलो पटक बर्ड फ्लू आउटब्रेक भएको जिल्ला कुन हो? Option A Chitwan, option B Dhankuta, option C Jhapa, option D Janakpur. Right answer के हुन्छ अनुमान गर्दै गर्नुहोला। यसको राइट एन्सर रहेको छ अप्सन सी को झापा। अर्को प्रश्न रहेको छ, दिगो कृषि विकासका लागि गरिने खेती कस्तो हुनुपर्छ? अप्सन ए वातावरण मैत्री, अप्सन बी नाइट्रोजन रसायनयुक्त, अप्सन सी प्रतिनिधिमूलक, अप्सन डी आयातमुखी। यसको राइट एन्सर रहेको छ अप्सन ए को वातावरण मैत्री। कुन पशु विकास कार्यक्रमहरूमा स्थानीय निकायको सक्रिय भूमिका हुन सक्दछ? अप्सन ए प्राथमिक उपचार, अप्सन बी पशु प्रजनन तथा कृत्रिम गर्भाधान, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को पशु प्रजनन तथा कृत्रिम गर्भाधानमा। गाईमा थुनेलो रोग कति बेतमा बढी लाग्दछ? अप्सन ए 1 बेतमा, अप्सन बी 2 बेतमा, अप्सन सी 3 बेतमा, अप्सन डी 4 बेतमा। यसको राइट एन्सर रहेको छ अप्सन ए को 1 बेतमा। चरचरे रोग कुन पशुमा बढी देखा पर्छ? अप्सन ए गाई भैँसी, अप्सन बी भेडा बाख्रा, अप्सन सी ए र बी दुवै, अप्सन डी कुकुर बिराला। यसको राइट एन्सर रहेको छ अप्सन ए को गाई भैँसीमा। गाई भैँसीमा सबैभन्दा बढी कुन लुतो चिलाउँछ? अप्सन ए सार्कोप्टिक लुतो, अप्सन बी सारोप्टिक लुतो, अप्सन सी डेमोडेक्स लुतो, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए को सार्कोप्टिक लुतो। पशुहरूका लागि उपयुक्त उन्नत बहुवर्षे कोसेबाली अन्तर्गतका घाँस कुन हो? Option A Napier, option B बर्सिम, option C stylo, option D पारा। यसको राइट एन्सर रहेको छ अप्सन सी स्टाइलो। एउटा भेडा बाख्रालाई बस्नको लागि कति ठाउँको आवश्यक पर्दछ? अप्सन ए 2.0 वर्गमिटर, अप्सन बी 2.5 वर्गमिटर, अप्सन सी 3.0 वर्गमिटर, अप्सन डी 3.5 वर्गमिटर। यसको राइट एन्सर रहेको छ अप्सन ए को 2.0 वर्गमिटर। बर्सिम कोसे बालीले डट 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 गर्दछ। अप्सन ए उत्पादन लागत कम गराउँछ, अप्सन बी माटोमा मलिलोपना र वातावरण सन्तुलनमा टेवा पुर्याउँछ, अप्सन सी वायुमण्डलमा सूक्ष्म जीवाणुले नाइट्रोजन माटोमा जम्मा गर्दछ, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। नेपालको कृषि विकास कार्यक्रमको प्रमुख समस्या के हो? अप्सन ए प्राविधिक जनशक्तिको कमी, अप्सन बी कम बजेटको व्यवस्था, अप्सन सी कमजोर योजना तर्जुमा, अप्सन डी स्रोतको अपचलन। यसको राइट एन्सर रहेको छ अप्सन बी को कम बजेटको व्यवस्था। धेरै वर्ष अघिदेखि नेपालमा हाट बजार मार्फत पशुपन्छी तथा पशुजन्य उत्पादनहरूको बेचबिखन हुने गरेको छ। नेपालको कुन विकास क्षेत्रमा हाट बजारको सङ्ख्या सबैभन्दा बढी छ? Option A Purvanchal, option B Madhyamanchal, option C Paschimanchal, option D Sudurpaschimanchal. यसको राइट एन्सर रहेको छ अप्सन ए को पूर्वाञ्चल। जिल्ला स्तरीय कृषि तथा पशु सेवा कार्यक्रमहरू कहाँ पारित हुन्छन्? अप्सन ए जिल्ला परिषद, अप्सन बी कृषि मन्त्रालय पशुपन्छी विकास मन्त्रालय, अप्सन सी जिल्ला कृषि विकास कार्यालय पशु सेवा कार्यालय, अप्सन डी राष्ट्रिय योजना आयोग। यसको राइट एन्सर रहेको छ अप्सन ए को जिल्ला परिषदमा। अर्को प्रश्न, जिल्ला प्रोफाइलको उपयोग कहाँ गर्न सकिन्छ? अप्सन ए कार्यक्रम तर्जुमा, अप्सन बी कार्यक्रम अनुगमन, अप्सन सी कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए को कार्यक्रम तर्जुमा। नेपालमा सबैभन्दा बढी दुध उत्पादन हुने विकास क्षेत्र कुन हो? Option A Purvanchal, option B Madhyamanchal, option C Paschimanchal, option D Madhyapaschimachal. यसको राइट एन्सर रहेको छ अप्सन बी को मध्यमाञ्चल। नेपालमा कृषि तथा पशु विकासको मार्गदर्शकको रूपमा कसलाई लिइएको छ? Option A ADS, option B APP, option C राष्ट्रिय कृषि नीति, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को राष्ट्रिय कृषि नीति। कृषि विकासमा कुन क्षेत्रको योगदान बढी महत्त्वपूर्ण हुन्छ? अप्सन ए सरकारी, अप्सन बी गैर सरकारी, अप्सन सी सहकारी, अप्सन डी निजी। यसको राइट एन्सर रहेको छ अप्सन डी को निजी क्षेत्रको। नेपालमा पन्छी नीति कुन सालमा जारी भएको हो? Option A Bikram Samvat 2052, option B Bikram Samvat 2062, option C Bikram Samvat 2072, option D माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका कुनै पनि होइन। यदि तपाईहरुलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बङ्गुरको स्टार्टर फिड दानामा न्यूनतम कति प्रतिशत प्रोटिन आवश्यक छ? अप्सन ए 12.5%, option be 11%, option C 8%, option D 17.5%। यसको राइट एन्सर रहेको छ अप्सन डी को 17.5%। खोरेतबाट बचाउन पशुलाई वर्षको कति पटक खोरेतको टीका लगाउनु पर्छ? अप्सन ए 1 पटक, अप्सन बी 2 पटक, अप्सन सी 3 पटक, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को वर्षको 2 पटक। भैँसीमा थुनेलो रोग कुन बेतमा बढी देखा पर्छ? अप्सन ए पहिलो बेतमा, अप्सन बी दोस्रो बेतमा, अप्सन सी तेस्रो बेतमा, अप्सन डी चौथो बेतमा। यसको राइट एन्सर रहेको छ अप्सन ए को पहिलो बेतमा। गाईलाई प्रजनन गराउने उपयुक्त समय कुन हो? अप्सन ए भाले खोजेको 4 देखि 10 घण्टाभित्र, अप्सन बी भाले खोजेको 14 देखि 20 घण्टाभित्र, अप्सन सी भाले खोजेको 24 देखि 30 घण्टाभित्र, अप्सन डी भाले खोजेको 36 देखि 40 घण्टाभित्र। यसको राइट एन्सर रहेको छ अप्सन बी को भाले खोजेको 14 देखि 20 घण्टाभित्र। पशुपन्छी विकास मन्त्रालयको स्थापना कहिले भएको हो? Option A Vikram Samvat 2071, option B Vikram Samvat 2072, option C Vikram Samvat 2073, option D Vikram Samvat 2070। यसको राइट एन्सर रहेको छ अप्सन बी को विक्रम सम्वत 2072 सालमा। बाछा बाछीको डिवर्मिङ कति उमेरमा गर्नु राम्रो हुन्छ? अप्सन ए 6 देखि 9 महिना, अप्सन बी 10 देखि 12 महिना, अप्सन सी 2 देखि 2.5 महिना, अप्सन डी 1 वर्षभित्रमा। यसको राइट एन्सर रहेको छ अप्सन सी को 2 देखि 2.5 महिनामा। भैँसीको शुद्ध दुधबाट कति प्रतिशतसम्म पनिर बन्न सक्दछ? अप्सन ए 13 देखि 15%, अप्सन बी 10 देखि 12%, अप्सन सी 18 देखि 20%, अप्सन डी 22 देखि 25%। यसको राइट एन्सर रहेको छ अप्सन सी को 18 देखि 20%। बङ्गुरको माउले एक पटकमा ब्याउँदा कम्तीमा पनि कतिवटा बच्चाहरू जन्माउँछ? अप्सन ए 6वटा, अप्सन बी 8वटा, अप्सन सी 10वटा, अप्सन डी 12वटा। यसको राइट एन्सर रहेको छ अप्सन बी को 8वटा। युवा लक्षित पशुपालन कार्यक्रममा सहभागी हुन उमेरको हदलाई कति कायम गरिएको छ? अप्सन ए 18 देखि 50 वर्ष, अप्सन बी 20 देखि 40 वर्ष, अप्सन सी 15 देखि 45 वर्ष, अप्सन डी 16 देखि 60 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन ए को 18 देखि 50 वर्ष। नेपियर एक बहुवर्षीय लोकप्रिय घाँस भए पनि यसको कुन कमजोरी देखिन्छ? अप्सन ए अक्जालेट HCN 20 हुन्छ, अप्सन बी ब्लड हुन सक्ने, अप्सन सी इन्टेरोटक्सिमिया हुन सक्ने, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को अक्जालेट HCN 20 हुने। पशुवस्तुको दानामा चिल्लो पदार्थको मात्रा कति प्रतिशतसम्म हुनुपर्छ? Option A 2%, option B 5%, option C 8%, option D 10%। यसको राइट एन्सर रहेको छ अप्सन बी को 5%। बोका खोजेको बाख्रीलाई प्रजनन गराउँदा कराएको कति समयपछि बोका लगाउनुपर्छ? अप्सन ए 8 देखि 12 घन्टा, अप्सन बी 12 देखि 18 घन्टा, अप्सन सी 18 देखि 24 घन्टा, अप्सन डी 30 देखि 36 घन्टा। यसको राइट एन्सर रहेको छ अप्सन डी को 30 देखि 36 घन्टामा। गरिबको गाई भनेर कुन जातको बाख्रालाई भनिन्छ? Option A Khari, option B Saanen, Option C Barbari, option D Jamunapari. यसको राइट एन्सर रहेको छ अप्सन ए को खरी बाख्रालाई। पशु नस्ल सुधार कार्यक्रम नेपालमा कुन आर्थिक वर्षबाट सुरु भएको हो? अप्सन ए आर्थिक वर्ष 2067-68बाट, अप्सन बी आर्थिक वर्ष 2068-69, अप्सन सी आर्थिक वर्ष 2069-70, अप्सन डी आर्थिक वर्ष 2070-71। यसको राइट एन्सर रहेको छ अप्सन बी को आर्थिक वर्ष 2068-69बाट। कृषि तथा पशु सेवा प्रसारमा प्रदर्शन कार्यक्रमहरू किन सञ्चालन गरिन्छन्? अप्सन ए उपयुक्त प्रविधि छनौट गर्न, अप्सन बी नयाँ नयाँ प्रविधि छनौट गर्न, अप्सन सी उत्पादन लागत घटाउन, अप्सन डी नयाँ प्रविधिप्रति कृषकको आकर्षण। यसको राइट एन्सर रहेको छ अप्सन डी को नयाँ प्रविधिप्रति कृषकको आकर्षण। दीर्घकालीन कृषि योजनाको सुरुवात कहिलेबाट भएको थियो? Option A 1998, option B 1990, option C 1992, option D 1995। यसको राइट एन्सर रहेको छ अप्सन डी को 1995बाट। रोग लागेको पशुबाट मानिसमा सर्न सक्ने रोग कुन हो? अप्सन ए चरचरे, अप्सन बी पट्के, अप्सन सी गौगोटी, अप्सन डी भ्यागुते। यसको राइट एन्सर रहेको छ अप्सन बी को पट्के। पूर्वी पहाडी जिल्लामा बङ्गुरको उपयुक्त जात कुन हो? Option A landrace, option B पाखरीबाँस कालो, option C Duroc, option D Hampshire. यसको राइट एन्सर रहेको छ अप्सन बी को पाखरीबाँस कालो। गाई भैँसीमा लुतोको परजीवी कुन हो? Option A sarcoptic, option B Echinococcus, option C trematodes, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन ए को सेरोकप्टिक। नेपालमा मुख्यतया गाईको दुध बढाउन प्रजननको लागि कुन जातको साने सिफारिस गरिएको छ? Option A Holstein Friesian, option B Haryana, option C Jersey, option D A र सी दुवै। साथीहरू, यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को प्रश्न रहेको छ, गिल्ट भन्नाले के बुझिन्छ? अप्सन ए पहिलो पटक बाली जाने उमेर समूहका बङ्गुर, अप्सन बी एक पटक ब्याएका बङ्गुर, अप्सन सी एक पटक पनि नब्याएका थारा बङ्गुर, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को पहिलो पटक बाली जाने उमेर समूहका बङ्गुर। पशुबाट मानिसमा सर्ने रोग कुन होइन? Option A brucellosis, option B TB, option C पट्के, अप्सन डी टिटानस। यसको राइट एन्सर रहेको छ अप्सन डी को टिटानस। भ्यागुते रोग कुन महिनामा बढी लाग्दछ? अप्सन ए वैशाख, जेठ, भाद्र र असोज, अप्सन बी पुस, माघ, असार र साउन, option C Kartik, option D Mangsir. यसको राइट एन्सर रहेको छ अप्सन ए को वैशाख, जेठ, भाद्र र असोज महिनामा। कुन कक्सिडियोसिस बढी खतरनाक हुन्छ? Option A enteric coccidiosis, option B caecal coccidiosis, option C A र बी दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को सिकल कक्सिडियोसिस। उच्च ज्वरो र घाँटी सुन्निने लक्षण भएका पशुबाट रगतको स्मियरमा बाइपोलर रङ देखा पर्यो भने कुन रोग हो? अप्सन ए पट्के, अप्सन बी भ्यागुते, अप्सन सी चरचरे, अप्सन डी ब्रुसेलोसिस। यसको राइट एन्सर रहेको छ अप्सन बी को भ्यागुते रोग। भेडा बाख्रामा फनफनी रोगको कारक तत्त्व कुन हो? Option A Echinococcus, option B Coenurus, option C Haemonchus, option D Capillaria. यसको राइट एन्सर रहेको छ अप्सन बी को सेन्युरस। दही बनाउन कम्तीमा पनि कति एसएनएफ जरुरी पर्दछ? Option A 7%, option B 8%, option C 9%, option D 10%। यसको राइट एन्सर रहेको छ अप्सन डी को 10%। पशु नस्ल सुधार, कृत्रिम गर्भाधान र पशु आहार सम्बन्धी राष्ट्रिय अभियानहरू के हुन्? अप्सन ए रणनीति, अप्सन बी कार्यनीति, अप्सन सी कार्यक्रम, अप्सन डी योजना। यसको राइट एन्सर रहेको छ अप्सन सी को कार्यक्रम। नेपालको मासु तथा पशुजन्य पदार्थको उत्पादनमा सबैभन्दा बढी योगदान कुनबाट रहेको छ? अप्सन ए कुखुरा, अप्सन बी खसीबोका, अप्सन सी बङ्गुर, अप्सन डी राँगा भैँसी। यसको राइट एन्सर रहेको छ अप्सन डी को राँगा भैँसी। पशुपन्छी विकास मन्त्रालयको पहिलो वर्षको लागि जारी गरेको प्रतिबद्धता निम्नमध्ये कुन हो? अप्सन ए अन्डा, अप्सन बी मासु, अप्सन सी दुध, अप्सन डी घाँस। यसको राइट एन्सर रहेको छ अप्सन बी को मासु। गाई भैँसीको शरीरमा रगत कम हुने, च्यापु सुन्निने, पातलो छेड्ने लक्षण देखाउने आन्तरिक परजीवी कुन हो? अप्सन ए गोलोजुका, अप्सन बी फित्तेजुका, अप्सन सी नाम्लेजुका, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को नाम्लेजुका। कुखुरामा लाग्ने वयस्क अवस्थाको आन्तरिक परजीवीको लागि सिफारिस गरिएको अल्बेन्डाजोलको मात्रा कति हुनुपर्छ? अप्सन ए 5 मिलिग्राम प्रति केजी शारीरिक तौल, अप्सन बी 15 मिलिग्राम प्रति केजी शारीरिक तौल, अप्सन सी 20 मिलिग्राम प्रति केजी शारीरिक तौल, अप्सन डी 22 मिलिग्राम प्रति केजी शारीरिक तौल। यसको राइट एन्सर रहेको छ अप्सन ए को 5 मिलिग्राम प्रति केजी शारीरिक तौल।
जैँ घाँसमा कति प्रतिशत प्रोटिनको मात्रा हुन्छ? Option A 7%, option B 10%, option C 16%, option D 19%। यसको राइट एन्सर रहेको छ अप्सन बी को 10%।